सम्पूर्ण समाचारको सार एक सय समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका लागि नामहरू सिफारिस गर्ने सत्तारूढ नेकपा र नेपाली कङ्ग्रेसका शीर्ष नेताबीच सहमति। सिफारिस समितिले दिए अनुसारकै नाम नियुक्तिका लागि पठाउने सहमति भएको नेताहरूद्वारा जानकारी। पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा रहेको सिफारिस समितिले सत्यनिरूपण आयोगको अध्यक्षमा नेपाली कङ्ग्रेसका तर्फबाट गणेश दत्त भट्टको नाम गरेको छ सिफारिस। बेपत्ता आयोगको अध्यक्षमा नेकपाका तर्फबाट युवराज सुवेदीको नाम सिफारिस। सिफारिसहरूलाई मन्त्री परिषद बैठकले नियुक्ति गर्ने प्रावधान। अमेरिकी सहयोग निकाय एमसीसीको अनुदान सहायता राष्ट्रहितमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाको दावी। नेपालकै आग्रह एमसीसी आउन लागेको अध्यक्ष थापाको भनाई। एमसीसी परियोजना मार्फत 5 वर्षभित्र करिब 60 अर्ब रुपैयाँ खर्च गर्ने गरी आउन लागेको भन्दै रकम स्वीकार गर्नु नेपालको हितमा रहेको जिकिर। सत्तारूढ नेकपाभित्रको आन्तरिक विवादको असर संघीय सदनमा देखिएको भन्दै सभामुख चयन प्रक्रिया तोकिएको समयमै अगाडि बढाउन पनि अध्यक्ष थापाको माग। नेपालका हिमालहरू सुरक्षित र सफा रहेको पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। बाहिर जतिसुकै नकारात्मक कुराहरू आए पनि नेपालका हिमाल सुरक्षित रहेको पनि मन्त्री भट्टराईको दावी। नेपाली हिमालहरू सफा छन् भन्ने सन्देश विश्वभरि फैलाएर पर्यटन आवागमन बढाउनेतर्फ सबैको ध्यान जानुपर्नेमा मन्त्री भट्टराईको जोड। नेपालको आर्थिक विकास र पर्यटनका लागि हिमालहरू महत्त्वपूर्ण सम्पत्ति भएको मन्त्री भट्टराईको भनाई। 46 करोड राजस्व सङ्कलन हिमालबाट भए पनि यो अत्यन्तै न्यून भएको र बढी राजस्व उठाउनेतर्फ ध्यान दिनुपर्ने तर्क। पशुपति क्षेत्रभित्र निर्माण भएका अवैध संरचना निर्धारित समयभित्र नहटाएमा आफैले हटाउने कोषको चेतावनी। अवैध संरचना हटाउन कोषले दियो 7 दिने अल्टिमेटम। पशुपतिभित्र व्यापार तथा बसोबास गर्दै आइरहेकाहरूले अनुमति लिनुपर्नेमा अधिकांशले अनुमति नलिएको कोषको दावी। अवैध संरचनाको पशुपति क्षेत्रको सौन्दर्यताका साथै भक्तजन, तीर्थयात्री र पर्यटकको आवागमनमा अवरोध पुगेको कोषको ठहर। अतिक्रमणको चपेटामा परेको टुडीखेलको संरक्षण र खुल्ला क्षेत्रको महत्त्व उजागर गर्ने उद्देश्यले सुरु गरिएको अकुपाई टुडीखेल अभियान 11औं हप्तामा। अकुपाई टुडीखेल अभियानको 11औं हप्ताको अवसरमा आज हामी नबिर्सौँ नामक फोटो प्रदर्शनीको आयोजना। खुल्ला मञ्चलाई अतिक्रमण मुक्त गर्न गुठी विधेयकको विरोधमा जस्तै जनताहरू सडकमा ओर्लिए सरकारलाई गाह्रो हुने कङ्ग्रेस सांसद भीमसेन दास प्रधानको भनाई। नेपालबाट अस्ट्रेलिया पढ्न जाने मध्यम वर्गीय विद्यार्थीका लागि अस्ट्रेलियाले दिने छात्रवृत्तिमा वृद्धि गर्न सरकारवालाहरूको सुझाव। नेपाली मध्यम वर्गका विद्यार्थीलाई अस्ट्रेलियाले दिने छात्रवृत्तिमा वृद्धि गर्नुपर्नेमा आइरी नेपालको दोस्रो साधारण सभाका सहभागीहरूको जोड। पछिल्लो समय विदेशमै पढेर विदेशलाई आफ्नो कर्मभूमि बनाउनेहरूको कारण देशमा दक्ष जनशक्तिको अभाव भइरहेको गुनासो। विदेशमा सिकेका ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्न सके नेपालको शैक्षिक अवस्था र गुणस्तरमा वृद्धि हुने तर्क। आइरी नेपालले विगत 2 वर्षदेखि नेपालमा विदेश पढ्न जाने विद्यार्थीका लागि दिँदै आएको छ सल्लाह, सुझाव र परामर्श। प्रदेश 5कै सबैभन्दा ठूलो जलविद्युत आयोजनाको रूपमा लिएको माडी जलविद्युत आयोजना निर्माण कार्य सुरु। रोल्पाको माडी खोलामा निर्माण हुने माडी जलाशययुक्त जलविद्युत आयोजनाका लागि ऊर्जा वर्षमान पुनद्वारा सम्पर्क कार्यालय उद्घाटन। 156 मेगावाटको माडी आयोजना बन्यो प्रदेश नम्बर 5कै सबैभन्दा ठूलो जलविद्युत आयोजना। आयोजना निर्माणका लागि 32 अर्ब 20 करोड रुपैयाँ लाग्ने निर्माण कम्पनी हाइड्रो इलेक्ट्रिसिटीको भनाई। 170 मिटर अग्लो बाँध बनाउँदा 7.5 वर्ग किलोमिटर क्षेत्रफलमा जलाशय हुने र 51.7 करोड घनमिटर पानी जम्मा हुने जानकारी। बाँकेमा पछिल्लो समय मुद्दा दर्ता गर्ने क्रम बढेको जिल्ला प्रहरी कार्यालयको भनाई। गाउँघरमै दबाएर राख्ने गरेका मुद्दाहरू नागरिक सचेतनाका कारण प्रहरी समक्ष आउन थालेको प्रहरीद्वारा जानकारी। प्रहरी समक्ष आउन हिचकिचाउनेहरू अहिले न्याय प्राप्तिका लागि सहजै कार्यालय आउन थालेकाले मुद्दा दर्ता गर्ने क्रम बढेको प्रहरीको भनाई। जिल्ला प्रहरी कार्यालय बाँकेले सार्वजनिक गरेको 5 वर्षीय अपराध तालिकामा पनि विगतका वर्षभन्दा 11% आपराधिक गतिविधि बढेको उल्लेख।
प्रहरीले आर्थिक वर्ष 2071 देखि 2075 सम्म विभिन्न 61वटा शीर्षकमा मुद्दा दर्ता भएका अपराधको गरेको थियो तालिका सार्वजनिक। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत सिराहाको गोलबजार नगरपालिका 7मा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु, 5 जना घाइते। मृत्यु हुनेमा सन्तोष यादव र धनगढीमाई नगरपालिका 12 का श्रीप्रसाद मण्डल। तीव्र गतिमा रहेको ट्र्याक्टरले बाटो काट्दै गरेको बाख्रालाई जोगाउन खोज्दा पछाडिको ट्रली पल्टिएर दुर्घटना भएको प्रहरीद्वारा जानकारी। घाइते 5 जनाको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको जानकारी। बैंक सर्वसाधारणको सपना पूरा गर्ने संस्था भएको नबिल बैंकका कार्यकारी प्रमुख अनिल केसरी शाहको दावी। सर्वसाधारणको सपना पूरा गर्ने संस्था नबिल बैंक भएको शाहको उद्घोष। 40% जनता अझै पनि ब्याङ्किङ सेवाबाट वञ्चित रहेको नेपाल पेसागत महासंघका उपाध्यक्ष प्रेमल खनालको भनाई। बैंकका कर्मचारीले अवकाशपछि पाउने सुविधामा 51% कर कट्टी हुने प्रावधान खेदजनक रहेको बैंक बीमा तथा वित्तीय क्षेत्र कर्मचारी संघका अध्यक्ष नारायण सुवेदीको भनाई। सरकारले ल्याएको सामाजिक सुरक्षा कार्यक्रम राम्रो भए तापनि केही प्रावधान कर्मचारी हित विपरीत भएको सुवेदीको दावी। अन्नपूर्ण आधार शिविर नजिकबाट बेपत्ता भएका 4 कोरियाली नागरिक र 2 नेपाली अझै सम्पर्कविहीन। कोरियाली नागरिकमा ली मिन सु, किम सु जा, जियोन पिल बोङ र चोइ हो वन विगत 48 घण्टादेखि सम्पर्कविहीन। समूहमा रहेका 11 जना कोरियाली नागरिक मध्ये 2 जना सिगाउबाट माथि नगएको खुलासा। सिगाउबाट माथि गएका 9 जना मध्ये 5 जना हिमालयन होटलमा सकुशल पुगेको र पछाडि रहेका 4 कोरियाली सहित 1 जना नेपाली अझै बेपत्ता। पोखराबाट खोजीको लागि टोली गए पनि मौसम प्रतिकूलताका कारण असहज भइरहेको जानकारी। अन्नपूर्ण पदमार्ग अन्तर्गत मनाङ पुगेका 4 चिनिया पर्यटक सम्पर्कविहीन। अन्नपूर्ण पदमार्ग अन्तर्गत 5416 मिटर उचाइको थोराङ लापास गएका 4 चिनिया पर्यटक भएका हुन् सम्पर्कविहीन। भारी हिमपातपछि हाल मनाङको सञ्चार सेवा अवरुद्ध भएकोले उनीहरूसँग सम्पर्क हुन नसकेको एकाम पनाङका प्रमुख बाबुलाल तिरुवाको भनाई। 3 दिनदेखि भारी हिमपात परिरहेका बेला माथिल्लो मनाङ पुगेका पर्यटकहरू सम्पर्कविहीन भएपछि उनीहरूको खोजी कार्य पारियो तीव्र। मनाङमा हाल कुनै पनि विपत्तिका घटना नभएकोले उनीहरू सम्पर्कविहीन भए पनि सकुशल रहेको अनुमान। पुस 27 गते मनाङको भ्राकाबाट प्रवेश गरेका उनीहरू हालसम्म मुस्ताङको मुक्तिनाथ पुग्नुपर्ने भए पनि भारी हिमपातपछि कुनै होटलमा सकुशल रहेको हुन सक्ने अनुमान। भोजपुरको हतुवागढी गाउँपालिकाको जोर आहाल भन्ने ठाउँमा 4 तले शङ्खचुली भ्यू टावर निर्माणको काम सुरु। टावरबाट हतुवागढी दरबार, हिमालका दृश्य, तराईका फाँटहरू, सयवृक्ष लगायतका विभिन्न मनोरम दृश्य अवलोकन गर्न सकिने। प्रदेश 1 सरकारको 3 करोड 56 लाख लागतमा कुन्सालिङ प्रालीसँग गरियो सम्झौता। कामलाई समयमै गुणस्तरीय ढङ्गले सम्पन्न गर्न समय समयमा अनुदान तथा निगरानी गरिने जनप्रतिनिधिको भनाई। आफ्नै गाउँघरमा भ्यू टावर निर्माण हुने भएपछि स्थानीय पनि खुसी। रूपन्देहीको देवदह क्षेत्रका कृषकहरू जैविक मलको प्रयोग गर्दै सामूहिक रूपमा अर्गानिक तरकारी खेतीमा आकर्षित। 100 भन्दा बढी कृषकहरूद्वारा 56 बिघाभन्दा बढी जग्गामा खेती भइरहेको जानकारी। मौसमी र बेमौसमी तरकारी गरी वर्षमा 8 करोडसम्मको कारोबार भइरहेको नगरपालिकाद्वारा जानकारी। पहिले गाउँ छोडेर सहर पसेका तथा परदेश गएका युवा पनि अहिले फर्केर तरकारी खेतीमा लागेको स्थानीयवासीको भनाई। नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा पाल्पाको तानसेनमा सडक खाना महोत्सवको आयोजना। विशाल बजार टोल विकास संस्थाले नेपाल भ्रमण वर्षलाई लक्षित गरी गरेको हो सडक खाना महोत्सव। महोत्सवमा पाल्पाली मुस्लिम परिकारहरू, कोदाको सेल, कोदाको रोटी, मह जस्ता परिकारहरूले आन्तरिक तथा बाह्य पर्यटकहरू रमाउँदै। महोत्सवले पर्यटकको वृद्धि हुने, आन्तरिक व्यापार बढ्ने, नेपाल भ्रमण वर्षलाई पनि सफल बनाउने आयोजकको विश्वास। पाल्पामा आन्तरिक तथा बाह्य पर्यटकहरूको प्रवर्धनको लागि प्रत्येक वर्ष हुँदै आएको छ तानसेनको टोल टोलमा सडक खाना महोत्सव। सुदूरपश्चिम प्रदेश सरकारद्वारा चालु आर्थिक वर्षको 6 महिनामा 10.09% बजेट खर्च। पुस मसान्तसम्म 2 अर्ब 86 करोड 82 लाख 75 हजार रुपैयाँ खर्च भएको आर्थिक मामिला तथा योजना मन्त्रालयको भनाई। गत आर्थिक वर्षमा प्रदेश सरकारले 6 महिनामा 4.95% बजेट गरेको थियो खर्च। यो आर्थिक वर्षमा पुस मसान्तसम्म चालुतर्फ 1 अर्ब 52 करोड 29 लाख 82 हजार र पुँजीगततर्फ 1 अर्ब 34 लाख 52 करोड 93 हजार रुपैयाँ बजेट खर्च भएको उल्लेख।
जबरजस्ती करणी मुद्दामा अदालतबाट 3 वर्ष कैद सजाय सुनाएका दुईजना 30 वर्षपछि सिराहामा पक्राउ। पक्राउ पर्नेमा सिराहाको नवराजपुर गाउँपालिका 3 का बिल्टु मोची र रामखेलावन मोची। हेटौडा उपमहानगरपालिका 9 शान्ति टोलमा रहेका लागु औषध अखडामा प्रहरीको छापा, 7 जना पक्राउ। पक्राउ पर्नेमा हेटौडाका सङ्गीत रायमाझी, दीक्षा भट्टाचार्य, निशा कुशवार, सन्दीप नेउपाने, विश्वजङ रायमाझी, अभिषेक ठकुरी र निखिल लामा। काठमाडौँ जडीबुटीबाट एक जोडी हरिणको सिंह सहित रामेछाप खाडादेवी गाउँपालिका 3 का आयुष राणा मगर पक्राउ। उदयपुरको स 1 ह 3237 नम्बरको टेम्पो दुर्घटना हुँदा खोटाङका गणेश खड्काको मृत्यु। काठमाडौँ धारागल्ली डेरा गरी बस्ने रेणुका ढकालको कोठाबाट करिब 1,04,000 रुपियाँ बराबरको धनमाल चोरी। उदयपुरमा गोविन्द पोखरेलको घरमा आगलागी हुँदा करिब 10 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट। पर्सामा भारतीय नम्बर प्लेटको ट्रकमा करेन्ट सर्ट भई आगलागी हुँदा करिब 40 लाख रुपियाँ बराबरको धनमाल नष्ट। मोरङमा रामजी रिजालको घरमा विद्युत सर्ट भई आगलागी हुँदा करिब 55 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट। चीनमा देखिएको रहस्यमय भाइरसबाट संक्रमितहरूको संख्या बढ्दो। सरकारी अधिकारीहरूले सार्वजनिक गरेको तथ्याङ्कभन्दा बढी संक्रमित भेटिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा उल्लेख। नयाँ भाइरसबाट पीडित हुनेको संख्या 41 रहेको बताइए पनि 1700 भन्दा बढी संक्रमित रहेको बेलायती वैज्ञानिकहरूको आशंका। गत डिसेम्बरमा चीनको वुहान सहरमा देखा परेको भाइरसबाट 2 जनाको मृत्यु भइसकेको अधिकारीहरूद्वारा जानकारी। इथियोपियाका विभिन्न विश्वविद्यालयमा अध्ययनरत 35,000 विद्यार्थी विस्थापित। अशान्तिका कारण विभिन्न विश्वविद्यालयबाट 35,000 विद्यार्थीले अध्ययनका लागि अनुकूल नभएको भन्दै अन्यन्त्र गएको इथियोपियाको शिक्षा मन्त्रालयको भनाई। विश्वविद्यालयहरूले आफू मातहतका विद्यार्थी तथा कर्मचारीलाई अध्ययनमा अवरोध पुर्याएको भन्दै कारबाही सुरु। सुधारका लागि 40 शिक्षक तथा 640 विद्यार्थीलाई कारबाहीको दायरामा ल्याइएको मन्त्रालयद्वारा जानकारी। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टोली नेपाल पुलिस क्लबको जित। शनिबार एन्फा कम्प्लेक्समा भएको खेलमा पुलिसद्वारा जावलाखेल युथ क्लब 2-0 गोल अन्तरले पराजित। पुलिसलाई जित दिलाउन खेलको 27औं मिनेटमा सौजन राईले गोल गर्दै दिलाए अग्रता। जितसँगै पुलिसले 7 खेलमा 11 अङ्क जोड्दै उक्लियो लिगको चौथो स्थानमा। 7 खेलमा 9 अङ्क जोड्दै जावलाखेल भने लिगको छैटौं स्थानमा। पाँचौं संस्करणको आरबिबी एनभिए राष्ट्रिय महिला पुरुष क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ साबिक विजेता एपीएफको विजयी सुरुवात। त्रिपुरेश्वर स्थित राखेप कबड हलमा भएको खेलमा एपीएफको जावलाखेलमाथि 25-4, 25-8 र 25-8 को जित। अर्को खेलमा आर्मीद्वारा भरतपुर मेट्रो खेलकुद परिषद 3-0 को सेटमा पराजित। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।